ओके साथीहरू, स्वागत छ अर्को एउटा पावरफुल भिडियोमा। विगत केही दिनदेखि हामी केही महत्त्वपूर्ण टपिकहरूको बारेमा चर्चा गर्दैछौँ जुन रिटर्न पेपर केन्द्रित रहेको छ। हामी शब्दावलीमा जति स्ट्रङ हुन्छौँ त्यति नै स्ट्रङ हाम्रो आन्सर सिट हुन्छ र जसले हामीलाई प्रतिस्पर्धी एक्जाममा अरूभन्दा एक स्टेप माथि लिएर जान्छ। हामीले हर्स ट्रेडिङको बारेमा चर्चा गऱ्यौँ, त्यस्तै गरी हामीले पर्क ब्यारेलिङको बारेमा चर्चा गऱ्यौँ। आजको यस भिडियोमा हामी लग रोलिङको बारेमा चर्चा गर्छौँ। यो एकै सेन्टेन्समा सर र लग रोलिङ भनेको यो हो भनेर पनि भन्न सकिन्छ, तर यसको वेटेजलाई, यसको गहिराईलाई, यसका फाइदा बेफाइदा उत्पत्तिलाई राम्रोसँग बुझ्यौँ भने यो हाम्रो मेमोरीमा लङ टर्मसम्म बस्छ र कहिलेकाहीँ यहाँबाट अलि लङ टाइपको क्वेसन आयो, डिस्क्रिप्टिभ क्वेसन आयो भने पनि हामी इजिली चुड्की बजाएर सल्भ गर्न सक्छौँ। त्यसकारणले हतारमा आत्तिएर, दौडिएर, भागेर थोरै कन्सेप्ट लिनुभन्दा लास्टसम्म हेरौँ र इनफ कन्सेप्ट लिउँ। तपाईँहरूलाई म एउटा सानो यो पिक्चर देखाउँछु। यो पिक्चरमा के गरिएको छ भन्दा यो दुईजना साथीहरू मिलेर यो काठको मुढालाई रोल गर्दैछन्। यो काठको मुढालाई इङ्ग्लिसमा लग भनिन्छ र यसलाई गुड्काउनुलाई रोलिङ गर्नु अथवा रोल गर्नु भनिन्छ। यो रोल गर्ने प्रयोजनका लागि यिनीहरू एकअर्कालाई हेल्प गर्दैछन्, एकअर्कालाई साझेदारी गर्दैछन्। र तपाईहरूले पनि मैले बनाएको भिडियोलाई लाइक गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने म तपाईहरूलाई नयाँ नयाँ राम्रा राम्रा भिडियोहरू पठाइदिइरहन्छु। यो पनि तपाईँले मलाई र मैले तपाईँलाई गर्ने म्युचुअल हेल्प हो र यही हेल्प नै लग रोलिङ हो, यही समर्थन नै, यही सहमति नै लग रोलिङ हो। तर यसको कहाँ प्रयोग हुन्छ त, कसरी प्रयोग हुन्छ त, यसको बारेमा बुझ्नु आवश्यक छ। त्यसो भए त धेरै ठुलो कुरै होइन रहेछ, हैन? हामी आजको यस भिडियोमा रमाइलो गर्दै, केही प्रसङ्ग बुझ्दै, यसको परिभाषा, पृष्ठभूमि, कसरी सुरुवात भयो, के के प्रकारका हुन्छन् त, यो कसरी अभ्यास गरिन्छ खासमा, र यो के पोजिटिभ हो कि नेगेटिभ हो, यसका फाइदा र बेफाइदा के के छन् त्यो चर्चा गर्छौँ र लास्टमा यसको निष्कर्ष के हो त भनेर टुच्च हानिदिन्छौँ र यो टपिकलाई पनि बाई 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 भन्छौँ र नयाँ टपिकमा जान्छौँ। साथीहरू, खासमा यो शब्द अनौपचारिक रूपमा विभिन्न पृष्ठभूमिमा पहिल्यै प्रयोग भइसकेको थियो, तर औपचारिक रूपमा डेभी क्रकेट भन्ने व्यक्तिले अमेरिकाको संसदमा यो शब्द प्रयोग गरे। यी महान व्यक्तिले कहिले? 1835मा। त्यस पछाडि यो शब्दले बढी अन्तर्राष्ट्रिय मान्यता पायो, यो शब्दले वर्ल्ड वाइड रिकग्निसन पायो र 19औं शताब्दीमा अमेरिकामा अहिलेको जस्तो टेक्नोलोजी छैन, सर एउटा मिसिनले रुख काटिदिन्छ अनि रुखहरू चाहिँ जस्तो चाह्यो त्यस्तै सेपमा हामीले प्रयोग गर्न सक्छौँ। तर यसको थोरै पृष्ठभूमि हेर्ने हो भने चाहिँ छिमेकी छिमेकी मिलेर रुख काट्ने र ठुलो मुढालाई, मुढा भनेको एलओजी लगलाई यसरी रोल गर्दै गर्दै आफूले चाहेको ठाउँमा लाने, यहाँबाट सुरु भयो लग रोलिङको कन्सेप्ट। एउटा मान्छेले ठुलो काठको मुढालाई एक्लै गुडाउन सक्दैन, त्यस कारणले एकअर्कालाई हेल्प गर्ने कन्सेप्टबाट सुरु भयो। कति सजिलो छ, कति सोसलाइज प्रोसेस हो यो, होइन? अब यहाँ के भयो भन्दा कानुन निर्माण गर्ने कुरामा सुरुमा म तपाईँलाई फेरि मैले भनेको एक्जाम्पललाई हेरौँ, त्यस पछाडि मात्रै लेखेको कुरा पढौँला। हाम्रो नेपालमा एकपटक के भएको छ भन्दा संसद भवनभित्र विभिन्न राजनीतिक दलहरूको प्रतिनिधित्व भइरहँदा फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ। अब समानुपातिक प्रणाली पनि हामीले अवलम्बन गऱ्यौँ। संसद भवनभित्र, सङ्घीय संसद भवनको प्रतिनिधि सभाभित्र, यसरी भन्नु पर्यो नि त, संसद भवन भनेपछि तपाईँको दिमागमा फेरि प्रदेशको संसद भवन पनि याद आउला, राष्ट्रिय सभा पनि याद आउला। तर मैले के भने भन्दा प्रतिनिधि सभाको संसद भवनभित्र 275 जना सदस्यहरू हुन्छन्, त्यसमा 110 जना समानुपातिक हुन्छन् र अहिले जुन तरिकाले दलहरूको चाहिँ ग्रोथ भइराखेको छ, कुनै न कुनै दलले कुनै न कुनै रूपमा संसदभित्र प्रतिनिधित्व पाउन सक्छ। साना साना, धेरै साना दलले त पाउँदैन, तर पनि 2 सिट, 3 सिट, 5 सिट, 7 सिट जितेका दलहरू पनि पुग्न सक्छन्, किनभने समानुपातिक प्रणाली छ। यस्तो बेलामा 2 वा सोभन्दा बढी दल नमिलेसम्म न सरकार बन्छ न कुनै कानुन पास हुन्छ, न विधेयक पास हुन्छ, केही पनि पास हुँदैन। संविधान संशोधन गर्नु पर्यो भने त 2/3 मिल्नुपर्छ नि, कति गाह्रो कुरा हो यो। त्यस्तो बेलामा साना साना दलहरूलाई प्लिज तिमी मलाई समर्थन गरिदेऊ, तिमी मलाई भोट देऊ, नत्र त मेरो प्रधानमन्त्रीको पद जान्छ, नत्र त मैले चाहेको व्यक्ति गृहमन्त्री हुन सक्दैन, तिमीले मलाई समर्थन गरिदेऊ भनेर साना दलहरूलाई पनि फकाइ फुल्याइ गरेर समर्थन गराइन्छ। र उनीहरूले प्रधानमन्त्री हुन यदि मलाई सपोर्ट गरे भने म तिम्रो दलको एउटा मान्छेलाई मन्त्री बनाइदिउँला न, तिम्रो दलको एउटा मान्छेलाई म चाहिँ कुनै एउटा अर्को अपर्च्युनिटी दिउँला न भनेर यसरी मतको साटासाट, मतको के हुन्छ भन्दाखेरि मत दिए बापत अर्को बेनिफिटको प्याकेज त्यो दलहरूले पाउँछ। यही हो लग रलिङ, सकि त गो। र यही भएन भने के हुन्छ भन्दा समस्या हुन्छ। र यहाँ के हुन्छ, सकारात्मकता र नकारात्मकता दुवै हुन्छ। कहिलेकाहीँ धेरै लामो समयसम्म लाग्ने विधेयकहरू पनि लग रलिङले गर्दा पास हुन्छ, तर कहिलेकाहीँ स्वार्थको द्वन्द्वले गर्दा, कहिलेकाहीँ अनावश्यक गलत रूपमा यस्ता कुराहरू प्रयोग गरिदिँदा, कहिलेकाहीँ चाहिँ म बिना त्यो राजनीतिक दलहरू मिलेर सरकारै बन्दैन, त्यस कारणले गर्दाखेरि म त मेरो अड्डी कसेर बस्छु, मैले भनेका 1 2 3 4 5 6 7वटा स्वार्थ पुरा गरिदिन्छु, पुरा गर्न लगाउँछु, अनि मात्र म त्यसलाई भोट हाल्छु, अनि मात्र म त्यसलाई प्रधानमन्त्री बनाइदिन्छु, अनि मात्र म त्यसलाई विश्वासको मत दिन्छु भनेर अनवान्टेड प्रेसर दिएर पनि अनावश्यक कामहरू गराउन सक्छन्। त्यही भएर राजनीतिक भागबन्डा, अनावश्यक भागहरू खोजिनाले भ्रष्टाचार बढ्ने, नीतिगत भ्रष्टाचार गर्ने, देशै झन् एउटा अप्ठ्यारो अवस्थामा पुग्ने अवस्था पनि सिर्जना हुन सक्छ। ओभरअलमा हामीले लग रलिङ भनेको मतको आदान प्रदान, मतको व्यापार, स्वार्थको साटासाट, मतको लेनदेन, परस्पर समर्थन, लेनदेन, साझेदारी, यिनै विभिन्न नामले बुझ्न सक्छौँ। अघि मैले भनिहालेँ, तपाईँ मलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, म तपाईँलाई राम्रा राम्रा भिडियो पठाइदिन्छु। तपाईँ र हामी लग रलिङ गर्दैछौँ, एकअर्कालाई हेल्प गर्दैछौँ, होइन? त्यस्तै दल एले प्रधानमन्त्री पद राख्ने र दल बीले गृह वा अर्थ जस्ता शक्तिशाली मन्त्रालय पाउने सम्झौता भयो। म तिमीलाई तिम्रो प्रधानमन्त्री पदलाई भोट दिन्छु, तिमी मलाई शक्तिशाली मन्त्रालय देऊ। यो पनि लग रलिङ भयो। पारस्परिक सहयोग हो, गठबन्धन हो, साटासाट हो, लेनदेन हो। एउटा प्रत्यक्ष लग रलिङ भन्ने हुन्छ, स्पष्ट देखिन्छ। केपी ओली र शेरबहादुर देउवा मिलेर सरकार बनाए, त्यसको अर्थ के? प्रधानमन्त्री केपी ओली भयो भने शेरबहादुर देउवाको दलले पनि उसलाई विश्वासको मत दिन्छ। यी लग रलिङको सबैभन्दा सरल र खुल्ला स्वरूप प्रत्यक्ष लग रलिङ हो। प्रधानमन्त्रीले विश्वासको मत पाउने विषय, फरक फरक बिलहरूमा एकअर्कालाई समर्थन गर्ने विषय। काङ्ग्रेसले चाहेको एउटा विधेयक हुन सक्छ संसदमा, त्यो विधेयकमा एमाले पनि समर्थन गरिदिने र एमाले चाहेको विधेयकमा काङ्ग्रेसले पनि समर्थन गरिदिने, यस्ता चिजहरू प्रत्यक्ष लग रलिङ हो, स्पष्टसँग देखिन्छ। अर्को अप्रत्यक्ष लग रलिङ भन्छ, यो चाहिँ प्रत्यक्ष देखिँदैन तर भित्रभित्रै बनिसकेको हुन्छ। जस्तै गोप्य रूपमा मतदान गर्ने, कहिलेकाहीँ त्यस्ता कुराहरू भइराखेको हुन्छ नि। कुनै राजनीतिक दलले कुनै ठाउँमा त आफ्नो प्रतिनिधि नै उठाइदिँदैन, विभिन्न बहाना गरिदिएको हुन्छ, विभिन्न कामहरू गरिदिएको हुन्छ, भित्रभित्रै साटासाट, भित्रभित्रै के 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 मिलिसकेको हुन्छ, जुन बाहिर स्पष्ट देखिँदैन, परिणाम मात्रै आउँछ पछि, होइन? गोप्य मतदान भन्ने बित्तिकै बुझिहाल्नुभयो तपाईँले, होइन? त्यस्तै गरी पर्क ब्यारलिङ वा रणनीतिक लग रलिङ भन्छ। यो भनेको चाहिँ अगाडिको भिडियोमा मैले भनिसकेको छ, पर्क ब्यारलिङ भनेको के हो, पर्क ब्यारलिङ लेजिस्लेसन भनेको के हो, त्यो पनि एक प्रकारको लग रलिङकै स्वरूप रहेछ। म मेरो निर्वाचन क्षेत्रमा ठुलो हाइड्रो पावर बनाउँछु, तिमी मलाई यो निर्वाचन क्षेत्रमा हाइड्रो पावर बनाउन बजेट दिने कुरामा विरोध नगर, समर्थन गर, बरु तिम्रो निर्वाचन क्षेत्रमा तिमी झोलुङ्गे पुल बनाऊ, भएन त? पर्क ब्यारल भनेकै त्यही हो, आफ्नो निर्वाचन क्षेत्रमा बढीभन्दा बढी चाहिँ बजेटहरू खन्याउने, त्यहाँ कामहरू गराउने। यसरी यो तीन तरिकाले प्रत्यक्ष देखिने गरी, अप्रत्यक्ष गोप्य रूपमा र बजेटमा योजनाहरूमा चाहिँ मेरो यति समर्थन गरे बापत तिमीलाई त्यति समर्थन गर्छु भन्ने कुरा, यो भयो प्रकारहरू। अब कहाँ कहाँ हुन्छ? नीति बनाउँदा हुन्छ, पर्यटन नीति। अब कसैलाई होला नि त, म ज्येष्ठ नागरिकलाई 65 वर्ष पुगेपछि भत्ताको व्यवस्था गरिदिन्छु भन्ने चाहिँ राजनीतिक एउटा एजेन्डा बेचेर अथवा त्यो किसिमको घोषणापत्र बनाएर कुनै राजनीतिक दल आएको छ भने त उसले त्यस्तै नीति लिन्छ, अरू दलले समर्थन गर्दैनन्, अनि त्यो बेलामा ती दलहरूलाई पनि फकाउनु पर्ने हुन्छ। यस्ता यस्ता बेलामा विभिन्न नीतिहरू बनाउँदा, त्यस्तै बजेट बनाउँदा, योजना बनाउँदा, कानुन बनाउँदा लग रलिङ हुन्छ, एकअर्कालाई समर्थन गर्छन् र फाइदा पनि लिन्छन्। कस्तो राम्रो होइन? अब लग रलिङ भारतमै हेर्ने हो भने केन्द्रीय सरकारमा ठुला ठुला स्टेटहरूकै प्रतिनिधित्वहरू हुन्छन्। अनि केन्द्रीय सरकार बनेन, नरेन्द्र मोदीको सरकार बनेन, कुनै सरकार बनेन भने के हुन्छ त भन्दा उसले ठुलो ठुलो स्टेटहरूको सीएम तिमीलाई दिउँला, ठुलो ठुलो स्टेटहरूमा तिमीलाई हामी बजेट पठाइदिउँला भनेर त्यहाँका चाहिँ विधायकहरूको समर्थन लिन्छन् र यता केन्द्रीय सरकार बनाउँछन्, उता प्रदेश सरकारलाई पनि बजेटको पोको लगेर फालिदिन्छन्, त्यहाँको सीएम डिटरमाइन गरिदिन्छन् अथवा त्यो बेलामा समर्थन गरौँला भन्छन्। यसरी भारतमा त्यो अभ्यास छ। त्यस्तै युरोपियन युनियनको कुरा गर्ने हो भने EU त 27वटा देश मिलेर बनेको छ, 27वटा देशको बजेट एकै ठाउँ बन्छ, 27वटा देशको कानुन एकै ठाउँ बन्छ। त्यो बेलामा पनि 3वटा देशहरूले अरू 3वटा देशलाई समर्थन गर्ने एउटा विधेयकमा र त्यस्तै गरी एकअर्कालाई म्युचुअल हेल्प गर्ने, किनभने एउटा देशलाई एक थोक चाहिएको हुन्छ, अर्को देशलाई अर्को थोक चाहिएको हुन्छ। त्यस्तै गरी लग रलिङको सकारात्मकता हेर्ने हो भने यसले राजनीतिक गतिरोधको अन्त्य गर्छ, एकदमै राम्रो कुरा हो। विधेयक अड्केर बसेको छ, पास हुँदैन, पास हुँदैन, पास हुँदैन, संविधान संशोधन गर्नुपर्ने छ, पास हुँदैन, गर्दैनन् गर्दैनन्। अब लग रलिङ भयो, सकारात्मकतातिर गयो, बसे दलहरू होइन यो त गर्नुपर्छ, जनताको भलाइमा छ भने त्यस बापत सानो दलले ल ठिकै छ म गरिदिउँला, मेरो मान्छे प्रधानमन्त्री सरी मन्त्री बनाइदेऊ भन्यो। यसरी भए पनि डेडलक ओपन गरे, यसरी भए पनि गतिरोधको अन्त्य गरे भने त्यो ठिक छ। अब एकपटक के भयो त भन्दा 17 पटकसम्म रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा हार्नुभयो, उठेको छ हारेको छ, उठेको छ हारेको छ, उठेको छ हारेको छ, लास्टमा उनीहरू बसे, सहमति गरे। त्यस पछाडि के भयो भन्दा राजनीतिक गतिरोधको अन्त्य भयो, देशले गति लियो नि त, कहिलेसम्म प्रधानमन्त्रीको चुनाव गरेर बस्ने संसदमा, वास्तविक घटना हो। त्यस्तै अल्पमतको पनि प्रतिनिधित्व हुन्छ, सानो सानो दलहरूको त हैसियत हुँदैन थियो नि त, यसरी उनीहरू नचाहिने हो भने त्यस्ता दलहरूको एउटा भोटले पनि, कोशी प्रदेशमा याद गर्नु एउटा यस्तो अवस्था थियो, एउटा चाहिँ भोट जतातिर दियो उसले त्यही दलको प्रधानमन्त्री बन्ने अवस्था, त्यही दलको सरी मुख्यमन्त्री बन्ने अवस्था थियो, सरी है प्रधानमन्त्री होइन, कोशी प्रदेश भने चाहिँ मुख्यमन्त्री हो। यस्तो बेलामा अल्पमतको पनि, अल्पमतको एउटा मतको पनि के हुने भयो भन्दा महत्त्व हुने भयो, त्यो राम्रो कुरा हो। सहमति र सहकार्यको संस्कृति बन्ने भयो लग रलिङले गर्दा। अब त दल दलबिच चाहिँ झगडा गर्ने, एकअर्काका खुट्टा तान्ने काम गर्यो भने त भोलि विधेयक पास हुँदैन, कानुन बन्दैन, सरकार ढल्न सक्छ, अविश्वासको मत आउन सक्छ। त्यस कारणले त्यो वातावरण बन्छ, विविधताको व्यवस्थापन हुन्छ, स्थायित्व, एक किसिमको स्थायित्व हुन्छ। विभिन्न विचारका दलहरू मिलेर गयो भने कानुन निर्माणमा सहजता हुन्छ, सहमति हुन्छ। यसको बेफाइदा भन्ने भने अनावश्यक खर्च र बजेट छरिन्छ। अब सबैलाई खुसी पार्नु पर्यो, सबैका क्षेत्रमा बजेट दिनु पर्यो, टुक्रे टुक्रे बजेट बन्छ। यसले राष्ट्रिय आवश्यकता, राष्ट्रिय महत्त्वभन्दा पनि साना साना क्षेत्रगत कुराहरूमा बढी के हुन्छ भन्दाखेरि खर्च हुन्छ, अनावश्यक खर्च बढ्छ, ऋणको भार बढ्छ, भ्रष्टाचार र अपारदर्शिता बढ्छ। किनभने कहिलेकाहीँ एउटा ठुलो कुरा पास गर्न अरू साना साना नराम्रा कुरा पास गरिदिनु पर्ने हुन्छ, अनावश्यक मन्त्रालय टुक्राइदिनु पर्ने हुन्छ, अनावश्यक व्यक्तिहरूलाई लाभ दिनुपर्ने हुन्छ। त्यस कारणले यो बढ्न सक्छ। नीतिगत विचलन हुन्छ। नीतिगत विचलन भन्ने बित्तिकै अघि मैले भनिहालेँ, राम्रो कानुन राम्रो नीति बनाउँदा अर्काको नराम्रो नीतिलाई समर्थन गर्नुपर्ने, धेरै खालका नीतिहरू धेरै खालका स्वार्थहरू पुरा गरिदिनु पर्ने हुन्छ। शक्तिशालीहरूको हालीमुहाली हुन्छ, ठुलो राजनीतिक दल, ठुला पार्टी, ठुला व्यक्तिहरूको चाहिँ हालीमुहाली, उनीहरूको के हुन्छ भन्दाखेरि बार्गेनिङ पावर बढी हुन्छ। अनावश्यक बार्गेनिङ गरेर अनावश्यक रूपमा चाहिँ आफ्नो प्रभावको आधारमा धेरै बजेट छुट्याउने, धेरै किसिमको चाहिँ एडभान्टेज लिने कामहरू हुन्छ। भ्रष्टाचार बढेर जान्छ, भागबण्डाको राजनीति बढ्छ, यो देशको चाहिँ राजदूत, यो ठाउँको प्रमुख, यस्ता कुरामा अयोग्य र असक्षम व्यक्तिहरूलाई पनि नातावाद कृपावादको आधारमा चाहिँ ठाउँ दिनुपर्ने हुन्छ। समग्रमा नराम्रो कुरा, भ्रष्टाचार र काण्डहरूमा समेत लग रलिङ भइराखेको छ। खबरदार, तैँले यदि मेरो फाइल खोलिस् भने तेरो फाइल म खोलिदिन्छु। हेर्नुहोस् त, लग रलिङै हो यो पनि। त चुप, म पनि चुप लाग्छु, लग रलिङै हो यो पनि, होइन? त्यस्तै केही क्षेत्र र प्रदेश सधैँ पछाडि परेका छन्, किन भन्दा लग रलिङ गरेर अरूले कता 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 आफ्नो ठाउँ विकासमा लान्छन्, पैसा त्यो सबै उतै खनिन्छ। त्यस्ता ठाउँहरू प्रभाव कमजोर हुँदा कमजोर भए। काहीँ पुल छ खोला छैन, काहीँ खोला छ पुल छैन, होइन? त्यस्तै राजनीतिमा लग रलिङ भनेको शक्ति सन्तुलनको एउटा उपकरण पनि हो, यो आवश्यक पनि छ। तर यो सिद्धान्तभन्दा पनि बढी लेनदेनमा हाबी भयो, यो पोजिटिभ भन्दा पनि नेगेटिभतिर बढी ढल्कियो। लग रलिङ आफैमा खराब होइन, किनभने यसले राजनीतिक गतिरोध अन्त्य गर्यो, लामो समयसम्म पास नभएका बिलहरू पास भए, प्रधानमन्त्री विश्वासको मत, अविश्वासका मत, अनिर्णयका कुराहरूमा सोलुसन निस्क्यो। यो संसद सञ्चालन गर्ने एउटा औजार हो, तर जब यो व्यक्तिगत फाइदा कार्यकर्ता पाल्ने माध्यम बन्छ तब यसले देशको अर्थतन्त्रलाई के गर्छ भन्दा कमजोर बनाउँछ, छिया छिया बनाउँछ। हस्त, धन्यवाद, नमस्कार।